र आज चाहिँ विशेष गरी भगवान श्री चैतन्य महाप्रभु अवतारीण हुनुभएको र आज हामी गौरलीलामा हामी चर्चा गर्नेछौँ। भगवान श्री कृष्ण गौरलीलाको बाल्यलीला चाहिँ हामी चर्चा गर्दै आएका छौँ। यो हप्ता नै हामी चर्चा गर्दै आएका थियौँ र यदि तपाईँहरूले सुन्नुभएको थियो भनेदेखि अब यहाँबाट बुझ्नुहुन्छ, सुन्नुभएको थिएन भने फेरि सुन्नुहोला, सुन्दा हुन्छ। सो युट्युबमा सबै भिडियोहरू छन्। सो एनिवे, सो हामी यता आऊँ। सो यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि मैले अलिकति चाहिँ पिपिटी बनाएको छु, त्यही भएर फेरि पछि चाहिँ हामी चर्चा गरौँला। आज अलिकति क्लास लामो हुन्छ होला, किनभने आज गएको पनि फेरि काम पनि छैन, खानु पनि पर्दैन होइन। सो अलिकति लामो हुन्छ। सो हामी यसो गौरलीला चर्चा गर्नेछौँ। सो यहाँ थोरै चाहिँ मैले पिपिटी बनाएको छु र त्यसपछि फेरि हामी श्लोकतर्फ आउँछौँ र श्लोक हेर्दै अगाडि बढ्छौँ। सो यहाँ चाहिँ यो जुन आज मैले श्लोक ल्याएको थिएँ 46 को श्लोक चाहिँ यहाँ चाहिँ खास गरी के भएको छ भनेदेखि चैतन्य महाप्रभुको बाल्यलीलामा चाहिँ भगवान् श्रीकृष्ण जस्तो कि भगवान् श्रीकृष्णले लीला गर्दाखेरि पनि के गर्नुभयो भन्दाखेरि चाहिँ त्यतिखेर भगवान् श्रीकृष्णले नटखट बच्चा भएर चाहिँ उहाँले लीला गर्नुभएको थियो, एकदम नटखट भएर। सो कहिलेकाहीँ देख्छौँ बच्चाहरू नटखट हुन्छन् धेरै जस्तो। यहीँ हामीहरूको गृहस्थ भक्तहरूको बच्चाहरू पनि जब लिएर आउँदाखेरि चाहिँ नटखट गरिरहेका हुन्छन् बच्चाहरूले। सो यहाँ कहिले पर्दा तानिदिने हुन्छन्, कहिले के गर्ने हुन्छन्, यता इभन मन्दिरमा आउँदाखेरि पनि उहाँहरू एकदम नटखट गरिरहेका हुन्छन्। सो अब यसै तरिकामा भगवान् श्री चैतन्य महाप्रभु पनि नटखट हुनुहुन्थ्यो भनिएको छ। र योभन्दा अगाडि चाहिँ उहाँले अब घरमा अब त्यहाँ छिमेकीहरूको घरमा जाने, चोर्ने, सामानहरू चोर्ने त्यस्तो गर्नुहुन्थ्यो। जबकि घरमा सबै थियो तैपनि उनलाई चोर्नु मन लाग्थ्यो गएर, होइन, चोर्नु मन लाग्थ्यो। सो त्यसरी हामीले गाउँघरतिर पनि देख्छौँ कि मान्छेले काँक्राहरू चोर्ने, होइन, गाउँघरतिर काँक्राहरू इत्यादि अब चोर्ने कामहरू हुन्थ्यो र हामीहरूको गाउँहरूतिर पनि काँक्रा चोर्ने कामहरू हुन्थ्यो। सो त म चाहिँ गइनँ, जे होस् म चोर्नु गइनँ। सो तर त्यो चोर प्रवृत्तिहरू हुन्छ, मान्छेमा भइराखेको हुन्छ, कसैलाई नटखट गर्नु मन लाग्छ, कहिले काहीँ के के गर्नु मन लाग्छ, त्यो स्वभाव नै हुन्छ र बच्चामा त्यो देखिन्छ पनि। अनि यसरी चैतन्य महाप्रभुले अब जाने, कसै कसैमा चोरिदिने, केही रहन्छ भने बच्चालाई चिमोटिदिने, रुवाइदिने, कसैको कानमा बच्चाहरू सुतिराखेको कोक्रो हुन्छ, कोक्रो सुतिराखेको ठाउँमा चाहिँ गएर के अरे चैतन्य महाप्रभुले के गरिदिनुहुन्थ्यो भनेदेखि त्यो बच्चालाई चाहिँ गएर पानीहरू हालिदिनुहुन्थ्यो कानमा, अनि बच्चा रुन थाल्थ्यो, कसैलाई चिमोटेर भाग्नुहुन्थ्यो। सो यस्तो नटखट कामहरू गर्नुहुन्थ्यो। र हिजो अस्ति हामीले क्लासमा चर्चा पनि गरेको थियौँ कि चोरको सन्दर्भमा चाहिँ भगवान्ले चोरेको भन्दाखेरि चाहिँ अब यो साधारणत यो चाहिँ भगवान्ले आनन्द दिनुको लागि चोर्नु भएको हो, उहाँलाई नपुगेर भन्दा पनि लीला बनाउनुको लागि, एउटा चर्चाको विषय बनाउनको लागि। जस्तो हामीले मैले उदाहरण दिएको थिएँ कि जस्तै कहिलेकाहीँ के हुन्छ कि बच्चाहरू घरमा जब सानो बच्चा हुन्छ र उसले चाहिँ केही अमूल्य चिजहरू टुटायो भने पनि खासै त्यसलाई धेरै ठुलो मानिँदैन, त्यसलाई त्योभन्दा पनि ऊ हिँडेको उसले टुटाएको चाहिँ राम्रो मानिन्छ, होइन। उसले अब कहिलेकाहीँ भाँडाहरू टुटाइदेला, फुटाइदेला, सिसाहरू फुटाइदेला, तर त्यो उठेर हिँड्दाखेरि चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। सो त्यस्तै प्रकारमा चाहिँ भगवान् श्री चैतन्य महाप्रभुको पनि यी लीलाहरू चाहिँ अब दिव्य स्तरमा हेर्दाखेरि सबै नै आनन्दमय थियो। र आजको श्लोकबाट चाहिँ हामीहरू यहाँ बढ्छौँ। यहाँ चैतन्य महाप्रभु कति राम्रो ड्र गर्छ उसले। कहिलेकाहीँ यो एआई गुरु पनि खतरै छ, भरे लास्टमा एआई गुरु चाहिँ फेरि भगवद्धाम जाला, हामी चाहिँ यहीँ बस्नु लागि। एआई गुरुलाई सबै थाहा छ होइन, फेरि अब चैतन्य महाप्रभुको बारेमा सबै थाहा छ, सबै थाहा छ उसलाई, हामीलाई चाहिँ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब एक दिन चाहिँ उहाँले चैतन्य महाप्रभुले शचीमातालाई झापड हान्नुहुन्छ कि झापड। र तपाईँले देख्नुहुन्छ कहिलेकाहीँ बच्चाहरू आफ्नो आमालाई, आमा बाउलाई कुट्छन्, एकदम कुट्छन्, विशेष गरी आमालाई चाहिँ। अनि जब शचीमातालाई चाहिँ चैतन्य महाप्रभुले एक झापड हान्नुहुन्छ, यसरी हान्दाखेरि चाहिँ शचीमाता त्यहाँ बेहोस भएको जस्तै नाटक गर्नुहुन्छ क्या उहाँ, ल म मरेँ म मरेँ भनेर चाहिँ उहाँ त्यसरी कहिलेकाहीँ बच्चालाई नाटक गर्नुहुन्छ उहाँले पनि। अनि चैतन्य महाप्रभुले चाहिँ त्यो देख्दाखेरि उहाँ रुन थाल्नुहुन्छ। अनि रुन थाल्दाखेरि अनि त्यतिखेर चाहिँ त्यो आजको श्लोक चाहिँ त्यहाँबाट सुरु भएको थियो। आजको श्लोकमा चाहिँ अनि त्यहाँ भएका छिमेकीमा भएका शचीमाताका जस्तै अब साथीहरू अरूहरूले उहाँले भन्नुहुन्छ कि बाबु तिमी चैतन्य महाप्रभु रुन थाल्नुहुन्छ, निमाई चाहिँ त्यतिखेर निमाई हुनुहुन्थ्यो र निमाई रुन थाल्नुहुन्छ। अनि रुँदाखेरि चाहिँ अनि उहाँले भन्छन् तिमीले यदि नरिवल लिएर आयो भनेदेखि होइन, सो यो चाहिँ तिम्रो आमा निको हुनुहुन्छ, उठ्नुहुन्छ भनेर भन्छन्। चैतन्य महाप्रभु बाहिर जानु मात्रै भएको थियो, नरिवलको बोट त अब त्यो नरिवल झार्नु कति गाह्रो हुन्छ होइन। सो नरिवल झार्नुको लागि अब नरिवल फेरि बोट पनि अग्लो हुन्छ, कति मिहिनेत गर्नुपर्छ, इभन ठुल्ठुला मान्छेले पनि झार्नु सक्दैन। तर चैतन्य महाप्रभु त तुरुन्तै भन्नुहुन्छ, बाहिर जानुहुन्छ, टक्क लिएर आउनुहुन्छ। यहाँ हेर्नु चित्रमा कस्तो राम्रोसँगले यहाँ गर्दैछ। अनि दङ्गै पर्छन्, अरे कसरी चाहिँ यति छिटो यो बच्चाले चाहिँ यसरी नरिवल लिएर आयो भनेर दङ्गै पर्छन्। शची माता पनि यसपछि चाहिँ उठ्नुहुन्छ। तर उहाँको त चमत्कार थियो कि, किनभने उहाँ स्वयं साक्षात् भगवान् हुनुहुन्थ्यो। एउटा त उहाँले मनुष्यको रोल खेल्नुभएको थियो, मनुष्यको जस्तै उहाँले व्यवहार गर्नुहुन्थ्यो, त्यहीबाट नटखट गर्ने कामहरू गर्नुहुन्थ्यो। तर अरू पनि उहाँको थियो, त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अरू पनि उनले गर्नुपर्ने गरेको कार्य चाहिँ के थियो, दिव्य थियो र त्यो चाहिँ साधारण मनुष्यहरूले गर्न सक्दैन थिए। र त्यसरी चैतन्य महाप्रभु जानुहुन्छ, टक्कसँगले नरिवल लिएर आइहाल्नुहुन्छ। सो उहाँको त्यो दिव्य शक्तिको कारणले चाहिँ यसरी भएको थियो र भनेर चाहिँ भनिन्छ। र यसपछि के हुन्छ भन्दाखेरि फेरि अर्को चाहिँ त्यहाँका के अरे बङ्गालमा चाहिँ के थियो भनेदेखि त्यहाँ सानो सानो बच्चाहरू, यहाँ श्लोकमा चाहिँ यस्तो भनेको छ कि 10-11 वर्षका सानो साना नानीहरू चाहिँ के अरे त्यहाँ पूजा गर्नु जाँदथे, सूर्यदेव या भगवान् शिवलाई पूजा गर्नु जाँदथे र गएर चाहिँ उहाँले चाहिँ फुलपातहरू इत्यादि सबै लिएर चाहिँ पूजा गर्दथे। र त्यो पूजा गर्ने क्रममा चाहिँ चैतन्य महाप्रभु आउनुहुन्छ त्यहाँ र आएर चाहिँ उहाँको सबै ती चिजहरू चाहिँ खोसिदिनुहुन्छ या खाइदिनुहुन्छ त्यहाँ भएका सामग्रीहरू चाहिँ होइन। सो अनि तिनीहरूले चाहिँ किन पूजा गर्नु खोजेका थिए भनेदेखि उनीहरूले चाहिँ यहाँ प्रभुपादले पनि तात्पर्यमा भन्नुभएको छ। अनि धेरै जस्तो केटीहरू चाहिँ शिवकोमा जान्छन् र गएर चाहिँ पूजा गर्छन् कि राम्रो श्रीमान पाऊँ भनेर। सो सबैको चाहना त्यही थियो कि हामीले राम्रो राम्रो श्रीमानहरू पाऊँ भनेर चाहिँ यसरी चाहिँ उहाँहरूले चाहिँ पूजा गरेका थिए। र चैतन्य महाप्रभुलाई त थाहा हुन्छ, किनभने उहाँ सबैको हृदयमा हुनुहुन्छ। अब अहिले पो अब यस्तो छ, अहिले चलनमा अब खासै अब माताजीहरू 11-12 वर्ष भएपछि त्यो बिहेको आतुरता हुँदैन। अब अहिले त धेरै लामो वर्षसम्म पनि माताजीहरू रिल्याक्समा बसिरहेका हुन्छन् होइन। सो तर पहिलाको टाइममा चाहिँ के थियो भनेदेखि छिटो छिटो बिहे हुन्थ्यो, बुझ्नुभयो नि। यहाँ हामीको नामसेव प्रभु कति कति वर्षमा बिहे भयो त तपाईँको? कति वर्षमा बिहे भएको?
20 वर्षमा।
है 20 वर्ष तपाईँ अलिक ढिलै भएछ भने होइन। सो माताजी कति उमेर छ माताजीको?
19।
माताजी 19 वर्ष हो त। तपाईँ 19 र 20 वर्ष, तपाईँ त धेरै ढिलो बिहे गर्नु। 18 पनि ढिलै भयो भने। सो भनेपछि यहाँ हामीहरूको यहाँ हुनु त रहन्छ, यहाँ के अरे छिटो बिहे गर्ने हुँदो रहेछ। पहिला पहिला अब धेरै छिटो छिटो बिहे गरिन्थ्यो। तपाईँ 17मा, तपाईँभन्दा अझै 17भन्दा अझै उता चाहिँ बिहे भएको रहन्छ भनेपछि होइन। सो एनिवे, सो पहिला पहिला चाहिँ अब छिटै बिहे हुन्थ्यो, अब 11-12 वर्षमा बिहे भइसक्यो, 7-8 वर्षमै बिहे हुन्थ्यो होइन। जस्तो कि अब हामीले स्वस्थानी पढ्दाखेरि पनि गोमाको चाहिँ कति वर्षमा बिहे हुन्छ? 7 वर्षमा हुन्छ, 7 वर्षमा हुन्छ। सो त्यसरी चाहिँ एकदम पहिला पहिला छिटो हुन्थ्यो। त्यहीबाट त्यतिखेर चाहिँ सबैलाई त्यो बिहे हुँदैछ भनेर सबैलाई त्यो थाहा हुन्थ्यो र त्यहीबाट त्यतिखेरैबाट उनीहरूले चाहिँ अब राम्रो श्रीमानहरू पाऊँ भनेर चाहिँ त्यो माग चाहिँ उनीहरूको थियो। किनभने घर छोडेर जानु पर्थ्यो। अनि त्यो समयमा फेरि आफ्नो माइत घरमा चाहिँ अब धेरै बस्नु पाइँदैन थियो। सो सबैलाई थाहा थियो त्यतिखेर बाउले निकालिदिइहाल्छन् भनेर चाहिँ छिटो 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 केटाहरू खोजेर पठाइदिइहाल्थ्यो। अनि त्यहीबाट चाहिँ उहाँले गएर चाहिँ पूजा गर्दथे कि राम्रो श्रीमानहरू पाऊँ भनेर चाहिँ यसरी विभिन्न देवताहरूको पूजाहरू गर्दथे भनेर भनिएको छ। र त्यहाँ चाहिँ गएर चैतन्य महाप्रभुले के गर्नुहुन्छ, यो चाहिँ चैतन्य महाप्रभुलाई लास्टै खतरा बनाइदिनु भएको छ यहाँ होइन। टक्कसँगले यहाँ भन्नुहुन्छ कि उहाँले त पूजा गरेको देख्दाखेरि चैतन्य महाप्रभुले गएर चाहिँ के हो यो, तिमीहरूले के गरेका यो, मलाई पूजा गर के, म तिमीलाई आशीर्वाद दिन्छु राम्रो श्रीमान पाऊ भनेर चाहिँ। यो गङ्गालाई पूजा गर या दुर्गालाई पूजा गर, यी सबै मेरा दासीहरू हुन्, अरू देवताहरू शिव त मेरो दास हो भनेपछि अब तिमीहरू के पूजा गरेर बसिरहेको यताउता, म साक्षात् यहाँ छँदैछु नि, मलाई पूजा गर न यहाँ भनेर चाहिँ कडा पोजमा चाहिँ यहाँ भगवान्ले चाहिँ यसरी चाहिँ बस्नुहुन्छ हो। सो अनि यसरी उहाँले चाहिँ अब यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि विशेष गरी मान्छेहरूले अरू देवताहरूकोमा जानु आवश्यक नै छैन। जब भगवान् श्रीकृष्णकोमा गइन्छ भनेदेखि मान्छेलाई धेरै जस्तो अज्ञानी मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अज्ञानी मान्छेहरूलाई कस्तो लाग्छ भन्दाखेरि ओहो मैले गरिरहेको रीतिरिवाजहरू गरिनँ भनेदेखि ला फेरि रिसाउने हो कि नराम्रो हुने हो कि भन्ने लाग्छ। सो त्यो चाहिँ वास्तवमा त्यो फ्याक्ट होइन कि हामीले हिजो पनि मैले क्लासमा भनेको थिएँ कि देवताहरूलाई खुसी पार्नु नै भगवान्को भक्ति गर्नु चाहिँ खुसी हो। तर हामी चाहिँ के गर्छौँ होइन, हामी चाहिँ सो देवताहरू चाहँदैनन् कि मतलब उहाँकोमा आउँ भनेर चाहँदैन, भगवान् शिव चाहनुहुँदैन कि भक्तहरू चाहिँ उहाँप्रति आकर्षित होस् भनेर चाहनुहुँदैन। किनभनेदेखि उहाँसँग गयो भनेदेखि तपाईँ भौतिक माग्नुहुन्छ, भौतिक उहाँले दिनैपर्छ, दिएपछि तपाईँ त्यो भौतिक जन्जालबाट तपाईँ मुक्तै हुँदै हुँदैन। सो त्यसमै तपाईँ फसिरहेको छ। जस्तो कि तपाईँ अब धन सम्पत्ति इत्यादि देवताहरूकोमा माग्न जानुहुन्छ भने त्यो देवताले दिन्छन्, तर दिएपछि तपाईँ धन सम्पत्तिप्रति नै आकर्षण हुन्छ, त्यसमै आसक्त हुन्छ। तपाईँ भगवान्सँग आसक्तै हुँदैन, न देवताहरूसँग आसक्त हुन्छ। तपाईँ धन सम्पत्तिको लागि गएको, त्यो चाहिँ धन सम्पत्तिमै तपाईँको आसक्त चाहिँ हुन्छ। सो यस कारणले चाहिँ यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ भगवान्ले इभन चैतन्य महाप्रभुको रूपमा पनि उहाँले चाहिँ भगवान्ले भन्नुभएको छ कि मलाई मात्रै पूजा गर र अरू कुनै गर्नु पर्दैन भनेर यहाँ देखाउनु भएको छ। सो यहाँ कहिलेकाहीँ मान्छेहरूको यो विश्वास जुन पोलिथिजम भनेर हिन्दूमा चाहिँ पोलिथिजम भन्ने छ भनेर, जस्तो कि हामीले देख्छौँ अब मान्छेले चाहिँ अब विभिन्न देवी देवताहरूलाई मान्ने र धेरै देवताहरूलाई मानेको कारणले अब अङ्ग्रेजी मान्छेहरूले या विदेशी मान्छेहरूले र शास्त्र नबुझेको मान्छेहरूले चाहिँ के भन्छन् भनेदेखि पोलिथिजम यानि कि यिनीहरूले धेरै भगवान्लाई मान्छ भन्ने हुन्छ। अनि जस्तो मैले पनि अगाडि पनि भनेको जस्तै कि हामीले पनि अब पहिला पहिला सानोमा या तपाईँहरूले पनि भगवान् यहाँ स्कुलमा भगवान् श्रील प्रभुपादको पुस्तक नपढिकन तपाईँहरूले पनि के पाउनुभएको थियो भन्दाखेरि सबै देवताहरूलाई एउटै समानले हेर्नुहुन्थ्यो होइन। जस्तो कि हामीहरूको गाउँमा त मन्दिर नै पाञ्चाङ्गको छ, पाञ्चाङ्गको मन्दिर छ गाउँमा। सो त्यहाँ शिव छ, विष्णु, गणेश, सूर्य अनि को दुर्गा। सो पाँचजना हुन्छन् र पाँचजनाले एकै समानमा पूजा गर्नुपर्छ। र त्यहाँ कसैलाई ठुलो भन्दै भनेदेखि गयो फेरि, त्यस्तो कडा हुन्छ। त्यो धुप पनि तपाईँले घुमाउँदाखेरि फेरि एउटालाई एक्स्ट्रा घुमाउनु भयो भने गयो फेरि, बुझ्नुभयो नि। सो त्यस्तो कडा हुन्छ त्यहाँ। सो त्यसरी चाहिँ अब मानिएको हुन्छ। सो सबैलाई समान गर्नुपर्छ भनेर मानिएको हुन्छ। अनि त्यही भएर त्यो कन्सेप्ट चाहिँ अरूले कस्तो देख्छन् भने अरूको बाहिरको धर्मको मान्छेले चाहिँ यो चाहिँ पोलिथिजम भनेर भन्छ कि यिनीहरूले चाहिँ धेरैलाई मान्छन् भनेर भन्ने हुन्छ। अनि उनीहरूले अब कहिलेकाहीँ भन्छ नि त अब क्रिस्चियनहरूले मुस्लिमहरूले तिमीहरू कति धेरै देवताहरू होइन, हामीहरूको त एउटा मात्रै छ, तिमीहरू कसलाई कसलाई सन्तुष्ट पार्छौ। अनि हिन्दू मान्छेहरू पुरा टाउको लाग्छ, हो त यार हाम्रो त 33 कोटी छन् भनेर भन्छन् फेरि। अनि फेरि कहिलेकाहीँ कसले भनेको 33 कोटी भनेको फेरि त्यसको अर्थ अर्को अर्को पनि लाउँदो रहेछ, फेरि 33वटा भन्दा रहेछ, 33वटा होइन 33 करोड होइन कि त 33वटा मात्रै। 33 कोटी भनेको कोटीको अर्को मिनिङ चाहिँ वडा भनेको जस्तै अर्को मिनिङ त्यसरी निकालेर मान्छेले चाहिँ 33वटा भनेर भनेको, अनि 33वटा भन्दा ठिकै छ भनेर हुन्छ नि। त्यसमा पनि मान्छेहरू सन्तुष्ट गर्नु कोसिस गर्दा ओके 33वटा धेरै होइन 33वटा मात्र भनेर भन्ने कुरा। तर वास्तवमा त्यो फ्याक्ट होइन। 33 कोटी भनेको करोड नै भनेको। तपाईँ साधारण एउटा सानो दिमागले हेर्नुहोस् भने 33 कोटी देवताहरू हुनु किन हुन सक्दैन? यहाँ नेपालमा 3 करोड जनतामा 5 लाख हो कि कति छन् होला, मतलब त्यो के भन्छ मन्त्रीहरू सांसद, मतलब सांसद वडा अध्यक्ष इत्यादि सबै गरेर उठेका मान्छे झन् 5 लाख छन् 3 करोड जनता भनेपछि अनि त्यो अनि पुरा ब्रह्माण्डमा 33 कोटी भनेको थोरै हो नि त। मान्छे क्यालकुलेसन अब त्यो इन्डियामा जानुहोस्, इन्डियामा त्यत्रो जनसङ्ख्या छ, त्यहाँ सबै त्यो रिप्रेजेन्टेटिभहरू कति हुन्छ नि त्यहाँ, त्यहाँ पनि करोडभन्दा कति कति हुन्छ। इन्डियामा 33 कोटीभन्दा धेरै छन् होला जस्तो लाग्छ मलाई सबै। किनभने त्यहाँ पञ्चायतहरू के के हुन्छ त्यहाँहरू पनि हुन्छ कि खास गरी। सो मान्छेको कस्तो छ भने 33 कोटी कति धेरै जस्तो लाग्छ, जनसङ्ख्याभन्दा धेरै छ नेपालमा भन्छ कहिलेकाहीँ देवताहरू।
मान्छेले भन्दा 3 करोड जनता 33 कोटी देवता। सो यो कुराहरू वास्तवमा फ्याक्ट नै हो। यसमा 33वटा होइन, 33 करोडवटा छ। तर यी देवताहरू हुन्, यी देवता भगवान् होइनन्। सो त्यहीबाट त्यो भगवान् होइन, त्यहीबाट हामीहरूको पनि एउटै भगवान् हुनुहुन्छ, अनि भगवान् हुनुहुन्छ श्रीकृष्ण। सो यो सजिलो छ कि बुझ्नुको लागि, त्यो प्रभुपाद कस्तो राम्रोसँग हामीलाई बुझाइदिनु। नत्र हामी पनि यहाँ पूजा गरेर यहाँ घुमेको छ, त्यहाँ घुमेको छ, उता गएको छ, यहाँ फलाना गएको छ, ढिस्का गएको छ, कम गाह्रो हुन्थ्यो। मैले मेरै आफ्नै अनुभवमा पनि हुन्थ्यो। हामीहरूको घरमा पनि मेरो आमाले जस्तो कि अब पुरा सबै देवताहरूको फोटो राख्नुभएको छ, त्यहाँ नभएर फेरि नपुगेर बाबाहरूको पनि थप्नुभएको छ, फेरि को को बाबाहरू हुन्छन् फेरि उहाँहरूको पनि राखेको छ। त्यसरी फेरि आमाले कहिलेकाहीँ ढुङ्गाहरू बाटोमा यसो हेर्नु भने हेर त यो गणेश जस्तो देख्यो भने त्यो पनि राख्नुहुन्छ, फेरि गणेश जस्तो देखिन्थ्यो भनेर भन्नु। सो त्यसरी अब त्यो हुन्छ नि, त्यस्तो त्यस्तो थियो मन्दिरमा। अनि कहिलेकाहीँ आमा नहुँदाखेरि जा पूजा गर भनेर भन्नुहुन्थ्यो, म गएर धुप यसो हलाउँथेँ, यता हेरौँ उता हेरौँ, कसलाई हेर्ने कसलाई हेर्ने, कसलाई पूजा गर्ने, अब यहाँ फर्स्ट कसलाई गर्ने लास्ट कसलाई गर्ने भनेर आफै झुकिन्थेँ म त्यहाँ। कम टेन्सन हुन्थ्यो, ल सबै देवताहरूलाई सब। म बच्चाको बेलामा त्यसरी गर्थेँ कि सबैलाई एकैसाथमा ल हरे हरे कृष्ण त भन्दिनँ थिएँ। त्यसरी गएर त्यहाँबाट धुप राखेर अनि कहिले काहीँ केही माग्नु पर्छ, भगवान् मलाई एक्जाममा पास गर, कसलाई भनेको भन्ने आवाज आउँथ्यो फेरि आफैले। अनि त्यसपछि शिवलाई भन्नु कि अब शिव, फेरि विष्णु रिसाउने हो कि, फेरि उता लक्ष्मी रिसाउने, फेरि पैसै नदिने हो भने के भन्ने भन्ने होइन, सबैलाई भनेको। फेरि एउटा आवाज आउँथ्यो, सबैलाई भनेपछि यसले गरिदिन्छ भन्ने होला, उसले गरिदिन्छ भनेर सोच्ने होला। देवता पनि कन्फ्युज, म पनि कन्फ्युज, देवता पनि कन्फ्युज। यस्तो गरेर ल ल ठिक छ अब जे मन लाग्यो त्यही गर्नु भनेर ठ्याक्क धुप राख्यो, त्यो पनि टाप हो। त्यो मेरो आफ्नो अनुभव नै त्यस्तो छ। अब सबैको होला यस्तो यस्तो होइन, कति गाह्रो छ अब त्यो बुझ्नुको लागि पनि। अब तर खास गरी अब श्री चैतन्य महाप्रभु आउनुभयो, प्रभुपादहरू आउनुभयो, कस्तो राम्रोसँगले बुझाइदिनु के हो के हो भनेर चाहिँ होइन। सो हामी कति क्लियर छौँ होइन, कति क्लियर छौँ कि कसलाई पूजा गर्दा के हुँदो रहेछ भनेर। सो कस्तो राम्रो छ क्या हामीहरूको दर्शन भनेको यति राम्रो छ कि पुरा क्रिस्टल क्लियर छ सबै कुराहरू, यसमा केही शङ्का गर्नु पर्दैन, केही गर्नु पर्दैन। भगवान्ले पूर्ण रूपले सबै दिनुभएको छ। सो त्यहीबाट चैतन्य महाप्रभुले सानो बच्चामै देखाउनु भएको थियो, मलाई मात्रै पूजा गरेर केही गर्नै पर्दैन अरूलाई भनेर चाहिँ यहीँबाट पनि देखाउनु भएको थियो भनेर भनिन्छ। र भगवान्ले भन्नुभएको छ कि शिव, दुर्गा, गङ्गा लगायत जो पनि छन् भगवान्कै प्रतिनिधि हुन् यो म्यानेजमेन्ट गर्नुको लागि। र साथसाथमा उहाँहरू आदेश पालन गर्छन्, भगवान्को सबैले आदेश पालन गर्छन्, स्वतन्त्रता छैन, उहाँले दिने कुराहरू पनि भगवान्बाटै आएको हुन्छ। तर जस्तो कि हामीहरूको अब अनुसारमा भगवान् शिव, ब्रह्मा लगायत जो पनि देवताहरू छन् ती शक्तिशाली छन्, असाध्यै शक्ति छ उहाँहरूसँग। सो यस कारणले त्यो उहाँलाई कहिलेकाहीँ भगवान् सम्बोधन गर्नु गलत छैन, तर वास्तविकतामा उहाँहरू फेरि भगवान्प्रति समर्पित हुन्छन् भनेर भनेको छ। सो त्यहीबाट देवताहरू चाहिँ इन्डिपेन्डेन्ट छैन, स्वतन्त्रता छैन, उनीहरूलाई जे मन लाग्यो त्यो गर्न सक्दैन। सो र भगवान् श्रीकृष्ण स्वतन्त्रता हुनुहुन्छ, कसैले पनि उहाँलाई बाधा पुर्याउन सक्दैन। जस्तै म यो बारम्बार भन्ने गर्छु, जस्तै कि भगवान् श्रीकृष्णको लीलामा जब लीला भयो, भगवान् श्रीकृष्णको लीला भयो, त्यो लीलामा तपाईँले देख्नुहुन्छ भगवान्ले चाहिँ के गर्नुहुन्छ भने कति नटखट कार्यक्रमहरू गर्नुहुन्छ, तर उहाँलाई कसले पनि पनिसमेन्ट दिँदैन होइन। जस्तै कि साधारण मान्छेहरूमा चाहिँ यो पनिसमेन्टहरू दिने देखिन्छ। जस्तो कि कहिलेकाहीँ तपाईँले देवताहरूले पनि गल्ती गरे, जस्तो इन्द्रले गल्ती गर्छन् कृष्ण लीलामा, इन्द्रले गल्ती गर्छन्, ब्रजवासीहरूलाई डुबाउनुको लागि कोसिस गर्छन्, तर त्यतिखेर के हुन्छ भन्दाखेरि त्यतिखेर भगवान् कृष्णले सजाय दिनुहुन्छ इन्द्रलाई। इन्द्र लज्जित भएर माफ माग्छ, ब्रह्मालाई सजाय दिनुहुन्छ होइन। सो तर भगवान्ले गल्ती गर्दा, कृष्णले गल्ती गर्दाखेरि अनि फेरि शिवसँग पनि भोलि पर्सि बाणासुरसँग लडाइँ हुँदा शिव पनि बाणासुरको पक्षबाट लड्नुहुन्छ र त्यतिखेर उहाँ पनि हार्नुहुन्छ, त्यहाँ पनि लज्जित हुनुहुन्छ। तर भगवान् श्रीकृष्णलाई कसैले पनि उसले गोपी वस्त्रहरण गरून् कि उसले त्यत्र असुरहरूलाई मारुन् कि मक्खन चोरुन् कि, कसैले आएर पनिसमेन्ट दिन्छ उहाँलाई? दिँदैन। किनभने मत्त परतरम न अन्यत् किञ्चित अस्ति धनञ्जय, भगवान् भन्नुहुन्छ मभन्दा माथि कोही पनि छैन। भनेपछि भगवान् पुरा स्वतन्त्रता हुनुहुन्छ। तर इन्द्रहरू हेर्नुहोस्, मलाई किन नपूजा गरेको, म यसलाई सजाय दिन्छु भन्दाखेरि इन्द्रले झुक्नुपर्छ, पछि इन्द्रले सजाय पाउनुहुन्छ। भनेपछि भगवान् यहाँबाट स्वतन्त्रता देखिन्छ र अनि के अरे अरू देवताहरू चाहिँ भगवान्मा निर्भर देखिन्छ। सजिलो तरिकाले बताइदिएको छ। सो यहाँ चैतन्य महाप्रभु सुरुदेखि नै त्यही भन्नुहुन्थ्यो र उहाँले त्यसरी नै चाहिँ सिकाउनु भएको थियो। सो जस्तो कि बुद्धिमानी मान्छेले के अरे मान्छेले चाहिँ भगवान्लाई नै पूजा गर्छ, तर जो बुद्धि छैन ऊ कम बुद्धि वर्गको मान्छेहरू, 7:20 को श्लोक छ त्यो चाहिँ अन्तवत्तु फलम तेषां तद्भावति अल्पमेधसं देवं देवो याजयन्ति मद्भक्तो यन्ति मामपि कामेश हृत ज्ञान भन्ने चाहिँ श्लोक होला। के हो यो श्लोक? अन्तवत्तु फलम तेषां कि के हो 7:20 को कि कामस तेर हृत ज्ञान भनेर भन्ने छ, अर्को श्लोक छ। त्यो दुईटामा एउटा श्लोक हो। सो कम बुद्धि वर्गका मान्छेहरू चाहिँ देवताहरूलाई पूजा गर्छन् भनेको छ। सो तर भगवान्लाई पूजा गर्ने बुद्धिमानी मान्छेहरू हुन्छन् जो चाहिँ आफ्नो सबै कार्यहरू भगवान्प्रति समर्पित गरेर अनि भगवान्को सेवामा लाग्दछन्। सो यो भगवद्गीताको श्लोकबाट चाहिँ बुझिन्छ। सो अर्को छ, नरोत्तम दास ठाकुरले पनि भन्नुभएको छ कि मान्छेलाई चाहिँ शुद्ध भक्त हुनुको लागि चाहिँ के भनेको छ, the Krishna conscious movement exist to help intelligent people understand the distinction between matter and spirit. We cannot prove a practice condemned by Lord Krishna and Lord Chaitanya. So बुद्धिमानी मान्छेलाई भौतिक तत्त्व र अर्को चाहिँ आध्यात्मिकमा छुट्याउनु यो चाहिँ के हुन्छ, यो बुद्धिमानी मान्छेलाई सहयोग हुन्छ कृष्ण भावना अमृतद्वारा चाहिँ। तर हामीले यो कुराहरू चाहिँ स्वीकार गर्नु हुँदैन जुन भगवान् श्री कृष्ण र चैतन्यले नसिकाएको कुरा भनेपछि जुन चाहिँ मलाई सबै समर्पण गर र त्यसको विपरीत चाहिँ हामीले अरूलाई सिकाउनु हुँदैन। तपाईँ यो पनि मन्त्र जप्नुहोस्, त्यो पनि जप्नुहोस्, अनि कृष्णको पनि मन्त्र सुरु सुरुमा भन्दा हुन्छ, तर पछि पनि त्यो लास्टसम्म नै त्यही गरिरहेको छ भने त्यो राम्रो होइन। अब सुरु सुरुमा त हामीले प्रचार गर्दा तपाईँ कोही शिवको भक्त होला, कोही गणेशका होलान्, कोही बाबाहरूका होलान्, कोही अरू अरू बाबाहरूका, कोही आमाहरूका होलान्। सो कसै कसैको भक्तहरू हुन्छ। सो हामीले त्यतिखेर चाहिँ भन्नुपर्छ, हजुरले त्यो बाबाको नाम पनि जप्नुहोस्, आमाको नाम पनि जप्नुहोस्, हरे कृष्ण महामन्त्र पनि जप्नुहोस् भनेर भनिदिनुपर्छ पहिला त। तर त्यो जहिले फेरि त्यही मात्रै गर्न थाल्यो भने त्यो पनि राम्रो होइन फेरि। त्यो सुरुको लागि मात्रै भन्ने हो त। अन्य देव सारायनाई भनेर। सो यहाँ नरोत्तम दास ठाकुरले भन्नुहुन्छ कि पक्का भक्त बनिनुको लागि चाहिँ कहिले पनि देवतालाई पूजै गर्नु हुँदैन भन्नुहुन्छ। यो चाहिँ अब पक्का भक्त तपाईँ बनिनुहुन्छ, किनभने तपाईँको एटेन्सनहरू डाइभर्ट हुनसक्छ। तपाईँको एटेन्सन त एक गुरुनन्दन भने फिक्स्ड, पुरा पोइन्टेड, सार्प पोइन्टेड हुन्छ टक्कसँग। जब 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 तपाईँ एकदम पोइन्टेड भएर चाहिँ लाग्छ, त्यो यताउता ढल्किने चान्सेसहरू हुँदैन। तर जब तपाईँ पोइन्टेड हुँदैन र यता र उता घुम्छ भने अनि निन्द्रा लाग्छ, हरिबोल है, अनि सपना देखिन्छ क्लासमा टक्कसँग बसिरहेको छ, अर्कै सपना देख्न थालिन्छ। सो अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ अस्ति हामीले स्विट मिटको उदाहरण गरे, इक्जाम्पल दिएको छ। स्विट मिट भनेको लड्डु हो कि, यो लड्डुलाई चाहिँ स्विट मिट भन्छ। यहाँ टक्कसँगले चाहिँ यहाँ देखाएको छ। सो भगवान्ले ती जब पूजा सामग्रीहरू ल्याएका थिए, सो यहाँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले यो सबै पूजा सामग्रीहरू उनीहरूलाई नसोधिकन खाइदिनुहुन्छ, होइन? तर यो चाहिँ नटखट थिएन, यो चाहिँ एउटा कृपा थियो भनेको छ। किनभनेदेखि यो चाहिँ उहाँले यो सङ्केत दिनुभएको कि देवतालाई पूजा गर्न छोड र म तिमीहरूलाई म आफै नै टेक केयर गर्छु भनेर चाहिँ उहाँले यसरी भन्नुहुन्छ। अनि यही कुरा चाहिँ यहाँ चैतन्य महाप्रभुले चाहिँ देखाउनु भएको छ र तिनीहरूको यो लिएको कुराहरू चिनेर चाहिँ। सो श्रीमद् भागवतमले चाहिँ भन्छ कि त्यहीबाट बुद्धिमानी मान्छे कृष्ण वर्णम तुषा आकृष्णम सङ्गोपाङ्ग पार्षदम यज्ञ सङ्कीर्तन प्राय यजन्ती सुमेधस। सो यसमा चाहिँ श्रीमद् भागवतमले के भन्छ भन्दाखेरि बुद्धिमानी मान्छेहरू चाहिँ भगवान् श्री चैतन्य महाप्रभु पञ्चतत्वको रूपमा आएको चाहिँ यहाँ गदाधर पण्डित हो कि को चाहिँ फेरि कपाल काटेछन् आज। आज अलिकति आज गौर पूर्णिमा भएर होला गदाधर पण्डितले कपाल काटेको होइन, त्यस्तै जस्तो छ। नित्यानन्द महाप्रभु यता हो, त्यो नित्यानन्द महाप्रभुले काट्यो खै थाहा भएन, कसले काट्यो, काट्नु चाहिँ कपाल काट्यो है। सो एनिवे, सो यसरी चाहिँ चैतन्य महाप्रभुको कारणले अहिले चाहिँ अब विश्वभरि नै चाहिँ यसरी प्रचार भएको छ। अनि you know what, यी सबै एआई भक्तहरू बुझ्नुभयो नि, कोही फोटो खिचेर राखेको नै हो फेरि एआई भक्तहरू हुन् सबै। यो कस्तो खतरा जान्ने कि फेरि यो यस्तो अब एआईले कहाँ पुगिसक्यो, हामीहरू जहाँको त्यहीँ छौँ भनेर। सो अब फेरि हामीहरू अर्को श्लोक चर्चा गर्छौँ। यहाँसँग मैले तपाईँलाई यसो अलिकति एडभर्टिजमेन्टको लागि यो श्लोक भनिदिएको, यो पिपिटी देखाइदिएको, किनभने तपाईँहरू पिपिटीमा रमाउनुहुन्छ भनेर केही पिपिटीमा इन्ट्रेस्टिङ हुन्छ, तर श्लोकमा पनि इन्ट्रेस्टिङ हुन्छ, अलिकति डिपमा गइन्छ श्लोकमा चाहिँ। सो यो फेरि आदिलीला 1554 मा छ, प्रभु कहे तोमा सबके दिला यही बारा, तोमा सबरा भाटा हाबी परामा सुन्दरा। भगवानले भन्नुभयो, my dear sister, I give you benediction that your husband will be very handsome. हे मेरा बहिनी हौ, तिमीहरूको श्रीमानहरू, किनभने तिमीहरू श्रीमानकै लागि पूजा गरेका हौ, तिमीहरूको श्रीमान एकदम कडा सुन्दर हुन्छन्, ह्यान्डसम हुन्छन् भनेर चाहिँ भन्नुहुन्छ, उहाँले आशीर्वाद दिनुहुन्छ प्रसादहरू खाइसकेपछि होइन। सो यसपछि फेरि भन्नुहुन्छ, पण्डित विद्यागा युवधन धन्याभन सत सत पुत्र हबि चिरायु मतिमा। सो उनीहरू तिमीहरूको श्रीमान बुद्धिमानी, चलाक र युवा पनि हुनुहुन्छ र धेरै धन, धन भन्नाले धन पनि हुन्छ, सुनहरू र अन्नहरू हुन्छ। त्यति मात्रै होइन, तिमीहरूले सात सातवटा छोराहरू पाउँछ जो चाहिँ एकदम आयु लामो भएर जिउँछन् र एकदम बुद्धिमानी पनि हुन्छन् भनेर। सो यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, धेरै जस्तो युवा युवतीहरूलाई ह्यान्डसम, एकदम सुन्दर श्रीमान पाउने जो चाहिँ विद्वान, बुद्धिमानी, धनी र युवा छ। शास्त्रको अनुसारमा धनी चाहिँ त्यो व्यक्तिलाई भनिन्छ जब उसँग अन्न टन्नै हुन्छ। भकारीमा धान कति छ भन्ने हुन्थ्यो पहिला पहिला, भन्नुभयो नि। भकारीमा धान राख्ने भनेको थाहा छ? को कसलाई थाहा छ भकारीमा धान को कसले राख्नुभएको छ? थाहा छैन। ओके, भकारीमा धान राखेपछि भनेपछि पहिला पहिलाको समयमा त्यो हेर्थ्यो, छोरी दिँदाखेरि फलानु घरमा कति भकारीमा कति धान राखेको छ। हामीहरू पनि पहिला पहिला हुन्थ्यो त भकारीमा धान। सो अनि त्यो भकारीमा धान यो पालिको तपाईँले अन्न नखाएर यो पालिको काटेको चाहिँ अर्को साल खानुहुन्छ तपाईँ भनेदेखि त्यो चाहिँ धनी मानिन्थ्यो, किनभने त्यो फ्रेस धान चाहिँ, धानको चामलहरू खासै मिठो हुँदैन, त्यहीबाट पोहोरको सालको खायो भनेदेखि चाहिँ मिठो हुन्छ। सो यस कारणले चाहिँ त्यसरी चाहिँ पोहोर अब धान टन्न भएपछि त पोहोरको खानु पऱ्यो या पराएको खानु पऱ्यो, नयाँ खानु पाइँदैन थियो। सो त्यो कुराहरूले चाहिँ उसको धनहरू देखाउँथ्यो, गाईहरू भयो, सो इत्यादि। अनि लार्ज नम्बर अफ एनिमल भनेको छ, धन्यन दानाभम गावया धनाभम, र ऊ धनी हुन्छ जसको सँग अन्न हुन्छ, गाई हुन्छ, गोरुहरू हुन्छ। र केटीहरूलाई धेरै बच्चा हुनु पनि मन हुन्छ। यो चाहिँ अलिकति गडबड भयो जस्तो छ यहाँ। सो अहिलेको जमाना पहिला पहिला हुन्थ्यो होला, पहिला पहिला टन्नै बच्चा पाए हुन्थ्यो भन्ने हुन्थ्यो होला होइन। सो अब अहिलेसँग अहिले त अब बच्चै नपाए हुन्थ्यो होला भन्ने हुन्छ अहिले। सो यस कारणले पहिलाको होला यो। सो विशेष गरी छोरा जो चाहिँ बुद्धिमानी र आयु लामो भएको हुन्छ। तर अहिले चाहिँ समाजहरू यसरी बिग्रेको छ र एउटा दुईवटा या अरू बाँकीहरू चाहिँ उनीहरूले मानेकरण गर्छन्, तर वास्तवमा चाहिँ एउटाभन्दा धेरै छोराछोरी भएको लगभग आधा दर्जन जस्तो कम्तीमा पनि भनेपछि 6जना चाहिँ मिनिमम हुनुपर्छ भने। प्रभु तपाईँको छोराछोरी कति अरे? तपाईँ छोराछोरी कति? 10वटा। र त्यसो भन्थ्यो होइन। त्यसो भने चाहिँ जेठो साइलो माइलो काइलो अन्तरे, खन्तरे, जन्तरे, मन्तरे, अनि के हो लखन्तरे छुट्यो होइन। यसरी गनिन्थ्यो पहिला पहिला, माइलो साइलो काइलो भनेर चाहिँ यसरी। इभन हामीहरूको बाबालाई चाहिँ जन्तरे भन्थे, मेरो बाबालाई ए जन्तरे, जन्तरे मामा भनेर भन्थे अब मेरो फुपूका छोराछोरीहरूले। सो यसरी त्यतिखेर भन्ने हुन्थ्यो, बुझ्नुभयो नि। अब अहिले अब छैन, त्यो सबै गइसक्यो। अहिले त एउटा बच्चा पाल्नै गाह्रो छ भन्नु त, अब मान्छेले बच्चा नपाउने भन्दा पाल्नै गाह्रो छ। पहिला पहिला चाहिँ खेतालाको लागि पनि पाउँथ्यो कि खास गरी, हो हो, किनभने त्यतिखेर खेतहरू हुन्थ्यो। अनि मैले नै खेतीमा काम गर्दाखेरि म कति 7-8 वर्ष, 7-8 वर्ष 9 वर्षबाट त खेतमा काम गर्न थालिन्थ्यो होइन। मैले हलो जोत्दाखेरि म 12 वर्षको थिएँ, भनेपछि त्यतिखेर खेतमा काम गरिन्थ्यो। अनि त्यो अनि अब खेतमा काम गरेपछि अब धेरै छोराछोरी भयो भनेदेखि त अब खेताला धेरै भयो, अनि धेरै अन्न पनि आउँथ्यो। अनि यसरी चाहिँ अनि हामीहरू पुरा यो महिना जस्तै कि घर गाउँतिर चाहिँ अब अहिलेको महिनामा अब मकै छर्ने समय हुन्छ, अब मकै छर्ने समय भयो, अनि मकैहरू गोड्ने हुन्छ, फेरि त्यसपछि मकै गोड्ने ठ्याक्कै सकिएको हुन्छ, त्यतिखेर फेरि बिउ लाउने समय हुन्छ, अनि त्यसपछि फेरि आली काट्ने समय हुन्छ। आली काट्यो आली काट्यो, सर्पहरू आउँछन्, आली यत्र तत्र सर्पहरू हुन्थे, सो सर्पहरू हुन्थे, के के हुन्थे, आली काट्नु पर्थ्यो। फेरि आली काटेर अनि फेरि अनि आली लाउने हुन्थ्यो, फेरि अनि रोपाइ हुन्थ्यो। रोपाइ भएर सकेको मात्रै हुन्थ्यो, सास फेरेर बल्ल रोपाइ सकियो भने त गोड्ने बेला हुन्थ्यो। फेरि फेरि गोड्यो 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 गोड्यो, अनि यता अर्कोमा गयो, उता गयो, पैँचो गयो, यहाँ त्यहाँ गएर फेरि ल सक्यो अब गोड्यो भने फेरि धान काट्ने सुरु हुन्थ्यो। अनि अन्तिममा त्यो पुरै गाउँको जीवन व्यस्त हो। तर खास गरी चाहिँ यो चाहिँ अब शास्त्रीय हिसाबमा हेर्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ असाध्यै राम्रो हो। तर अलिकति कुरा के भयो भने हामीहरूको सिस्टममा त्यो भक्तिको शिक्षा आइदिएन मात्रै। त्यो भक्तिको शिक्षा आइदिन्थ्यो भने यस्तो दामी लाइफ हो, टक्क मान्छेहरू दिनभरि काम गरिन्थ्यो, थाकिन्थ्यो, अनि हामीहरू कीर्तनहरू गर्थ्यौँ बेलुका फेरि साँझ साँझ फेरि दिनभरि खेती गयो, तिनै पार्टीहरू साथीहरू हुन्थे, अनि तिनै फेरि बेलुका कीर्तन गरिन्थ्यो। कीर्तन गरेर 1-2 घन्टा कीर्तन गऱ्यो, अनि त्यसपछि गएर घपलाको सुतेको एकैछिनमा आँखा चिम्लेको मात्रै छ, यसो उ गर्दाखेरि बिहान भइसक्यो, त्यस्तो खतरा हुन्थ्यो, बुझ्नु नि। सो यो सबै चिजहरू चाहिँ एउटा यस्तो दामी सिस्टम हो। खाली मन शैतानका घर नभइकन भगवान्को भक्ति अलिकति इन्ट्रोड्युस नभएको कारणले मात्रै बिग्रेको हो। सो यहाँ त्यस्तो थियो। र चैतन्य महाप्रभुले चाहिँ अब सबैको इच्छाहरू पुरा गर्नुपर्ने चाहनुहुन्थ्यो। र मान्छे खुसी पनि हुन्छ अरे जब उसले केही भौतिक चिजहरू जस्तै कि राम्रो श्रीमानहरू पायो, धन सम्पत्तिहरू पायो र बच्चाहरू पायो जो चाहिँ भगवान् श्री चैतन्य महाप्रभुलाई पुज्छ, खुसी हुन्छन्। भगवान् श्री चैतन्य महाप्रभुले सन्यास धेरै सानो उमेरमा लिनुभयो, तर सबैलाई यो आवश्यक छैन कि सबैले सन्यास लिनुपर्छ भनेर। कोही यहाँ प्रभातन तात्पर्यमा लेख्नुहुन्छ कि कोही गृहस्थ भएर बस्न सक्छ, तर भगवान् श्री चैतन्य महाप्रभुको भक्त चाहिँ हुनु पर्यो र ऊ चाहिँ खुसी हुन्छ र भौतिक ऐश्वर्यहरू पनि उसले पाउँछ, जस्तो कि राम्रो छोराछोरीहरू, राम्रो श्रीमान श्रीमती, राम्रो धन सम्पत्तिहरू चाहिँ इच्छा गरेको। तर शास्त्रले के भन्छ, यज्ञ सङ्कीर्तन प्राय यजन्ति हि सुमेधसा। तर बुद्धिमानी मान्छेले भगवान् श्री चैतन्य महाप्रभुलाई पूजा गर्नुहुन्छ। यो यज्ञ सङ्कीर्तन प्राय यजन्ति हि सुमेधसा भनेको। र त्यहीबाट सबै गृहस्थहरू जो चाहिँ बुद्धिमानी हुनुहुन्छ सङ्कीर्तन अभियानलाई अगाडि बढाउनुपर्छ, घर घरमा फैलाउनुपर्छ, अनि यो जीवनमा भगवत धाम जानुपर्छ। हरिबोल नाच्दै नाच्दै चैतन्य महाप्रभुको यो सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि नाच्दै नाच्दै यो संसारमा बस्दै नाच्दै गाउँदै अनि मरेपछि पनि नाच्दै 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 फेरि भगवत धाम जाने। वा हरिबोल होइन त, कस्तो रमाइलो। नाच्न कसलाई मन लाग्दैन, सबैलाई मन लाग्छ। सो कस्तो लाइफ छ कि नाची नाची हामीहरू भगवत धाम जान सकिन्छ। यो जतिको राम्रो सिस्टम कहाँ छ त? कहीँ पनि छैन। जब तपाईँ योगा गर्नुहुन्छ एउटा खुट्टा यहाँ राख्नुपर्छ, योगाहरू गर्नु थाल्नुभयो भने आसनहरू बस्नु पऱ्यो, एउटा खुट्टा यहाँ च्याप्नु पऱ्यो, अर्को खुट्टा यहाँ च्याप्नु पऱ्यो, कहिले हात यता घुमाएर उता राखेको छ, कहिले कता यता बगाएको छ, कहिले यहाँ बगाउँदा बगाउँदै पनि हात भाँचिन्छ फेरि।
होइन, कति गाह्रो छ। तर भगवान् श्री चैतन्य महाप्रभुको अभियान त क्या आनन्दमय छ। भगवान्को नाम जप्दा जप्दै, गाउँदै गाउँदै, नाच्दै नाच्दै भगवद्धाम जान सकिन्छ। हरि बोल, हरि बोल। सो भक्तहरूलाई अब कहिलेकाहीँ यस्तो हुन्छ, भक्तहरूलाई लामो सुन्ने बानी छैन, अब आइ आउनु थाल्यो, को कोलाई आइ आउनु थाल्यो, को कोलाई बाई गर्नु थालिसक्यो। सो हामी अलिकति चर्चा गर्छौँ 6:30सम्म, अनि त्यसपछि हामीहरू फेरि पछि दिउँसो कन्टिन्यू गरौँला। र यो चाहिँ फेरि अर्को छ चैतन्य आदिको यो वर सुनि कन्या गानेर अन्तरे सन्तोष बाहिरे भत्सना करे करी मिथ्या रोषा। र यस्तो प्रकारको आशीर्वाद श्री चैतन्य महाप्रभुबाट पाउँदाखेरि सबै नारी ती स्त्री केटीहरू चाहिँ भित्री चाहिँ खुसी भए अरे, तर बाहिरी चाहिँ जब यहाँ यो अब कृष्णनाथ कविराजले बाहिरी चाहिँ नेचरल स्वभाव हो केटीहरूको कि यस्तो नभनाइ नि माई जे पाइ त्यही भन्ने भनेर चाहिँ तिमीलाई म आमालाई भनिदिन्छु नि, हामीले यसरी जिस्काउने होइन, जे पाए त्यही भन्ने कि कस्तो अन्दाज भनेर चाहिँ गाली गर्नु थालेछन्। सबैले जाऊ त्यस्तो पनि भन्ने हो भनेर, एउटा लाठी लिएर आऊ त म यसलाई कुट्छु भनेर चाहिँ त्यसरी भने। सो यो डबल डिलिङ प्रभुपादले तात्पर्य लेख्नुभएको छ यहाँ डबल डिलिङ भनेर चाहिँ। र जब उहाँहरू चाहिँ यस्तै गर्छन्, जब खुसी हुँदाखेरि पनि बाहिर चाहिँ दुखी भएको जस्तो देखाउँछन्, तर भित्री चाहिँ खुसी हुन्छन्। यस्तो प्रकारको कुराले फेरि केटालाई मन पनि पर्छ भनेर भन्छ। फेरि केटालाई मन पर्छ। एकजना माताजी, हामीहरूको एकजना माताजी हुनुहुन्थ्यो, माताजी र प्रभु चाहिँ एकचोटि ब्याङ्क के अरे जर्मन गएका रहेछन् होइन, जर्मन गएका रहेछन्। अब उनको नाम चाहिँ नभनौँ, तर माताजीले चाहिँ के गर्नुभएछ भन्दाखेरि यहाँ नेपाली माताजीहरू उहाँ जर्मनमा गएपछि जर्मनको भक्तहरूले मतलब प्रसादहरू एउटा गृहस्थ घरमा गएछन् होइन। अनि जाँदाखेरि चाहिँ अनि त्यो गृहस्थको घरमा त्यहाँ अब प्रसादहरू दिन थाले। अनि दिँदाखेरि अनि प्रसाद हालिदिन थालेछन्। अनि हालेपछि अनि माताजी अब नेपाली माताजी होइन, उनको अब स्वभाव, अनि do you want more भनेर भन्छ। नो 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 भनेर हात चाहिँ यसो गर्नुभएछ होइन, नो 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 भनेर चाहिँ हात यसो गर्नुभएछ। अब उनले चाहिँ शब्दबाट मात्रै बुझिछिन्, ओके भनेर चाहिँ त्यहाँबाट ए खाँदिरहन्छन् भनेर चाहिँ दिनछिन् कि उनले, त्यो विदेशीले दिनछिन्। अब तर नेपाली गाउँमा चलन कस्तो हुन्छ, अब नेपाली गाउँमा इन्डियनहरूमा पनि हुन्छ, प्रभुजी अलिकति खाइदिनुहोस् न माताजी, थोरै थोरै अलिकति भनेर अलिकति हाल्ने चलन हुन्छ कि फेरि अलिकति एक्स्ट्रा खाइदिनुहोस्, नै नै भइरहेछ। कहिले हाम्रो भक्तले गरिरहेको हुनुहुन्छ, खानु चाहिँ मन लागिरहेको हुन्छ, तर बाहिरबाट चाहिँ फेरि देखाउँदैन, भयो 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 भन्छन् होइन। त्यस्तै टाइममा माताजीले भन्नुहुन्छ। अनि त्यसपछि त प्रसाद त लगेर टाकटुक राख्नुभएछ अरे क्या त माताजीले त। अनि त्यसपछि आफ्नो श्रीमानलाई भन्नुभएछ अरे उहाँले, प्रभु भोग लागेको छ, खोइ उनले त ल्याउँदा ल्याइदिनु त फेरि त भनेर। अनि यसपछि अनि त्यो प्रभुले अघि भन्नु पर्दैन त भनेर, होइन म त ल्याउँछु होला फेरि भनेको त राखिदिन्थेँ त। अनि पछि श्रीमानले अलिकति यसो दिनुहोस् न भनेर, why didn't you tell before भनेर चाहिँ थर्कायो भनेर। अब विदेशीहरूको कहिलेकाहीँ चलन नै त्यस्तो हुन्छ, उनीहरूले त्यो अब त्यो एउटा संस्कारमा फरक हुन्छ कि, त्यहीबाट कहिले बिहे गर्दाखेरि पनि एकदम गाह्रो हुन्छ कि विदेशी अब मान्छेहरूले देख्छन् त अब विदेशी राम्रो होला, अब विदेशीलाई बिहे गऱ्यो भनेदेखि राम्रो हुन्छ, अब केटीहरूले पनि देख्लान् विदेशीलाई बिहे गऱ्यो भने विदेश जान पाइन्छ, केटाहरूले पनि देख्लान् विदेशी राम्रो हुन्छन्, ओहो उसलाई हेरेर मात्रै जिन्दगी बित्छ भनेर चाहिँ मखा परेर बिहे गर्लान्। तर मिल्दैन क्या कुरा, पुरा आकाश र पातालको डिफरेन्स हुन्छ। एउटाले ल्याउ ल्याउ भनेर भन्छ, भयो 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 भनेर भनिरहेको हुन्छ, उसले बुझ्दै बुझ्दैन, त्यस्तो हुन्छ। त्यही भएर प्रायः जस्तो विवाहमा पनि त्यो आफ्नै कुलको मान्छे, आफ्नै ठाउँको मान्छेहरूसँग बिहे गरेको राम्रो हुन्छ। बाहिरको हेरेर यसो झलाक झुलुक हेरेर ठिक छ, ए झलाक झुलुक हेर्दाखेरि हेर्दा राम्रो हुन्छ, तर भित्र हुँदैन त्यसो। सो यो कुरा हो। सो यहाँ पनि यस्तो हुन्छ कि भन्नुहुन्छ प्रभुपादले कि डबल डिलिङहरू हुन्छ यो, तर अब यसमा त्यसरी नै चाहिँ चित्त बुझाउनु पर्यो भनेर भनेको हुन्छ।
कोना कान्या पलैला नैवेद्याला इला इया तारे दाकी काहे प्रभु सक्रोदा इया। जब कोही केटीहरू चाहिँ त्यहाँबाट भागे, भगवान्ले रिसाउँदै उनलाई यसरी भन्नुभयो भनेर भन्नुहुन्छ कि शराब त्यसरी दिनुहुन्छ कृष्ण चैतन्य महाप्रभु, यदि नैवेद्य ना देहा हा इया कृपानी बुढा भारता हाबी आरा चारी चारी सातानी। तिमीले मलाई लोभ गरेर केही पनि त्यो चढाउने चिजहरू दिएन भने अनि सबै तिमीहरूले चाहिँ बुढो श्रीमान पाउँछ, लगभग चारवटा श्रीमती भएको, ल तिमीहरू सौदा बस्नुपर्छ, तिमीहरू सौदा बस्नुपर्छ भनेर चाहिँ यसरी भनिदिन्थे। सो अब पहिला पहिलाको समयमा चाहिँ अब खास गरी बिहे गर्ने भन्ने अब एकजना केटाले दुई तिनजना बिहे गर्ने चलनहरू थियो। इभन हामीहरूको हजुरबाबुहरूको पनि समयमा दुईवटा थियो। प्रभुले एउटै मात्रै बिहे गर्नुभयो एउटा मात्रै हो, एक नारी ब्रह्मचारी हुनुभयो तपाईँ है। तर पहिला पहिला अब चाहिँ हामीहरूको हजुरबाले पनि दुईवटा गर्नुहुन्थ्यो, मेरो बाबाले तर एउटै गर्नु, मेरो बाबाले। अब भन्नु खोजेको चाहिँ कि पहिला पहिलाको समयमा अब चलन थियो र मान्छेले बिहे गर्थे त्यसरी भनेर भनेको छ। र विशेष गरी ब्राह्मण वैश्य क्षत्रियहरूले चाहिँ अब एउटा श्रीमतीभन्दा पनि धेरै बिहे गर्थे। र महाभारतमा या तपाईँले भारतको सभ्यतामा पनि देख्नुहुन्छ क्षत्रियहरूले चाहिँ धेरै धेरै बिहे गर्ने चलन पनि थियो। तर सभ्यता अनुसारमा चाहिँ यसमा केही थिएन, किनभने मान्छे 50 वर्षभन्दा माथि भयो भने नि ऊ बिहे गर्न सक्छ। तर बिहे गर्नु जससँग धेरै श्रीमती छ, यो चाहिँ खास गरी श्रीमानको प्रेम चाहिँ स्त्रीहरूले पाउँदैन थिए। त्यहीबाट उनलाई त्यो पूजाको सामग्री नदिँदाखेरि चैतन्य महाप्रभुले चाहिँ यसरी गाली गरेर भन्नुभएको थियो, श्राप दिँदै कि तिमीहरू लगभग सौता बस्ने हुन्छौ र सौता बस्ने केटोसँग चाहिँ बिहे हुन्छ तिमीहरूको भनेर भनेको छ। सो यसरी किन चाहिँ यो चलन थियो त भनेर भन्दाखेरि, किनभनेदेखि जहाँ पनि नारीको जनसङ्ख्या अलिकति धेरै नै हुन्छ पुरुषको भन्दा। सो त्यहीबाट यसमा यसरी बुझिन्छ कि सबै केटीहरू चाहिँ बिहे हुनुपर्छ र जबसम्म अब एउटाभन्दा धेरै बिहे गर्नु चलन छैन भनेदेखि यो सम्भावना हुँदैन थियो कि सबैलाई बिहे गर्नुको लागि। सो त्यहीबाट केटीहरू चाहिँ बिहे गरेनन् भने यताउता बिग्रिने सम्भावनाहरू हुन्छ, जुन चाहिँ समाजमा प्रदूषण हुन्छ र शुद्धता राम्रो हुँदैन। त्यही भएर कृष्ण भावना अमृतमा पनि जहाँ हामीले परस्त्रीसङ्गको बारेमा खण्डन गरेको छ र खास गरी सबै केटीहरूलाई अब एउटा एउटा केटाहरू खोज्नु पनि गाह्रो छ। त्यही भएर यस सन्दर्भमा चाहिँ एउटा केटाले धेरै बिहे गर्ने भन्ने चलनहरू चाहिँ मानिएको छ। तर शर्त चाहिँ यो छ कि श्रीमानले सबैलाई पाल्नु पनि सक्नु पर्यो, बिहे मात्रै गरेर भएन। फेरि यहाँ प्रभुहरू यहाँ कोही यो कुरा सुन्दाखेरि म खपर्नु होला फेरि के म पनि अब अर्को टिराई गरौँ कि क्या भनेर फेरि है नामसेको प्रभुले फेरि टिराई गर्छु कि भनेर सोच्नु होला।
पाल्न सक्दिनँ भनेर त एउटा मात्रै अड्क्यो क्या, नत्र दुई तिनवटा अड्क्यो कि मैले।
हो यस्तो छ कुरा होइन। सो कहिलेकाहीँ चाहिँ अब यो कुराले फेरि हामीले पनि गर्दा हुन्छ भनेर गर्दा त हुन्छ, तर के छ भने पाल्नु नि पर्छ फेरि, अनि पाल्नुपर्छ, अनि बिहे गरेको श्रीमतीलाई गहना सना सबै दिनुपर्छ, यो कुराहरू पनि छ फेरि होइन। त अहिलेको अब अहिले बिहे नभएको कारण अब 3 लाख बरु भाउ भएर पनि हो कि के भयो, 3,50,000 पुग्न आँटिसकेको छ, सुन पनि नभएर होला। सो एनिवे, सो भन्नुको अर्थ अब हामीले बुझ्नु पर्यो कि यहाँ चैतन्य महाप्रभुले एकदम लीला गर्नुभएको छ र भक्ति भनेको कुराहरू एकदम चुप लागेर पुरा नबोलिकन नहाँसिकन चुप लागेर बस्ने कुराहरू होइन। सो त्यहीबाट यी भगवान्ले नै आफै लीला देख्नुभएको छ। सुसुखम कर्तुम अव्ययम भगवान् भगवद्गीतामा भन्नुभएको छ। यो जोयफुल छ, कति रमाइलो छ, कति आनन्द छ, ओहो होइन। सो यस कारणले चाहिँ हामीहरू चाहिँ अब यस्तै रमाइलो गर्नुपर्छ, भक्तिमा गाउनुपर्छ, नाच्नुपर्छ, कति रमाइलो छ र रमाइलो छ, कति आनन्द भयो हिजोको प्रोग्राम पनि सबैलाई याद गर्नुभयो होला, कति आनन्दमय भएको थियो। सो वास्तवमा आनन्दम बुद्धि वर्धनम भनेर भनिन्छ कि भगवान्को यो भक्ति मार्ग नै कति आनन्द छ। र फेरि भोलि भरे हामीहरू फेरि चर्चा गर्नेछौँ होइन। मैले अलिकति हाफ चाहिँ उयो के अरे यो गीत चाहिँ बनाएको थिएँ मैले, हेर्न त मैले 3-4वटा श्लोक चाहिँ बनाएको थिएँ त।
यसको पछिको आज उयो देख्नु देखिन्छ है, देखिन्छ देखिन्छ अलिकति। मैले अब श्लोकमा चाहिँ ब्रज प्रसिद्ध ब्रज प्रसिद्ध नवनीत चोर गोपी अङ्गना दुकुल चोर जन्मौ जन्मका पाप चोर चोर शिरोमणि तिमीलाई नमन श्री राधिकाको हृदय चोर नवमिग श्याम कान्ति चोर शरणागतका पाप चोर चोर शिरोमणि तिमीलाई नमन। शरणागतलाई दीन बनाउने घरबार छुटाई भिक्षुक बनाउने अहो यस्तो प्रेम लुट्ने चोर तिनै लोकमा देखिएको छैन जसको नामले पाप हराउने पहाड जस्ता दोष गलाउने अहो यस्तो अद्भुत चोर मैले कहिले देखेको नि छैन। भयो, भरे हामी गाउँछौँ, भरे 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 गाउँछौँ। यो चाहिँ अब मैले फोर्स गर्नु मात्रै भनेको, धेरै टाइम चाहिँ लाग्दो रहेछ हामीले। सो एनिवे, सो भरे हामीहरू पुरा गिटारहरू सबै म्युजिकल इन्स्ट्रुमेन्टमा भरे गाउँछौँ। तपाईँलाई यसो एडभर्टिजमेन्ट गरेको भरेको लागि। हरे कृष्ण। गणराज श्री चैतन्य चरितामृत की यता गौर प्रेम हरि हरि बोल। हरे राम हरे राम हरे रामैव केवलम् एव एव गतिरन्यथा। नाम यही षष्ठमर्म जन्म करे भए कृष्ण बले प्रेम दाना।
केवल हरिको नाम, केवल हरिको नाम, केवल हरिको नाम। यस कलियुगमा भगवान प्राप्तिको एकमात्र सरल माध्यम हो। यो बाहेक अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन, अर्को कुनै उपाय छैन। यो नै सम्पूर्ण वैदिक मन्त्रको सार र सम्पूर्ण शास्त्रहरूको मर्म पनि हो। तर यदि कसैले अपराधपूर्वक हरे कृष्ण महामन्त्रको जप गरेको छ भने कैयौँ जन्म जन्मान्तरसम्म नाम जप गरेको भए पनि भगवत प्रेमलाई प्राप्त गर्न सक्दैन। भगवान नामको तत्त्वता चिन्तन गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ, तर भगवान नामको तत्त्वको चिन्तन गर्दा पनि विभिन्न दोष र अपराधहरू लाग्न सक्दछन्। तीमध्ये 10 प्रमुख नाम अपराधहरू यस प्रकार रहेका छन्। एक रहेको भगवानको सेवामा जीवन समर्पण गरेका भक्त साधु सन्तको निन्दा या अपमान गर्नु।
यो पनि पो टाँसिँदो रहेछ नि, यसको पनि म्याग्नेट रहेछ। कसको? पढाएको छु त। छ श्रुति स्मृति वेद पुराण के हो, मिलेन?
10 रहेको छ भगवानको महिमा सुनेर जानेर सुनेर पनि त्यसको चिन्तन राख्नु भक्ति आसक्ति भइरहनु, भगवान नाम ध्यानपूर्वक जप नगर्नु।